यो बन्दै गरेको सर्दु करिडोरको यो वाल यसरी रिटेनिङ वालै भनौँ, यसरी भत्काएको छ आजको रातिको बाढीले।
20 सेन्टी नै छ। यो भाग यता हुनुपर्थ्यो। मैले पनि यो टेक्निसियन लाइनमा हेलबटामा काम गरेको भएर यो पहिले बनाएको रहेछ, यो पहिले बनाएको, यो पोहोरको बजेटमा बनाएको।
पहिले हजुर
अब यहाँबाट टाँसेर निकालेको छ।
अनि
ठेकदारको पनि भएको छैन, यो नगरपालिकाको नि क्षति भएको छैन, यो त जनताको क्षति हो।
पक्कै पनि। र अहिले पछि धरान 11मा आइपुगेको छु। यो सर्दु खोला, यो सर्दुको पुल, विष्णुपादुका जाने बाटो, यो साबुन फ्याक्ट्री निर्माण स्थल, यो सर्दुको पुल। यो पुलदेखि यतापट्टि जुन सर्दु करिडोरले निर्माण गरेको यो जुन वाल उठाएको थियो, यो वालमा पनि आजको रातिको बिहान पखको बाढीले क्षति पुर्याएको रहेछ। म यहाँ तल तपाईँहरूलाई देखाउने छु क्षति के कति गरेको छ भनेर। र यो अघिदेखि कुरा भइरहेको थियो, समयमै निर्माण सम्पन्न नहुँदा बिचमै काम गर्दा गर्दै ठेकेदारले अलपत्र छोड्दाखेरि जुन संरचनाहरू बन्नुपर्ने थियो ती संरचनाहरू नबन्दा र यस्तो परिणामहरू भइरहेको छ। यता जेसिबीले बिचमा खोलालाई खोल्ने काम गरिरहेको छ, बाढीले यता साइडमा क्षति नगरोस् भनेर। दाजु हजुरको घर यतै हो? हजुर। यो राति बाढीले यहाँ क्षति गरेछ है? हजुर
यहाँ चाहिँ यो बाढीले यस्तो खासै यो हुने होइन, किनभने यो अलिकति प्राविधिक यो टेक्निकली कमजोरीले चाहिँ यो यस्तो भएको हो।
हजुर। कस्तो प्राविधिक कमजोरी के देखिन्छ?
यो प्राविधिक कमजोरी यहाँ एकदम प्रष्ट साधारण मान्छेले, म पनि एउटा टेक्निसियन लाइनमा धेरै वर्ष काम गरेको मान्छे होइन, तर यो प्राविधिक टेक्निसियन नै कम हो, यो कामदारको कमजोर पक्कै होइन। किनभने यो ठेकदारको कमजोरी पनि मैले चाहिँ भन्दैन, यसलाई मैले मान्दैन। किनभने ठेकदारले जति तल फर्निसन जानु थियो त्यति नै प्राविधिकले जति डिजाइन इस्टिमेट गरिदिनु भएको थियो त्यति नै त्यो ठेकदारले गरेको होला भन्छु म होइन। ठेकदारसँग मसँग भेट त भएको छैन, म नि आज अहिले भर्खरै आएर हेरेँ, म 1-2 महिनाको लागि बाहिर थिएँ। तर यो जति फर्निसन लिनु पर्थ्यो त्यो फर्निसन नलिएर हो।
भने जति गहिराइमा लानु पर्थ्यो।
तल चाहिँ धेरै पनि पर्थेन, 5 फिट तल मात्रै 5 फिट तल फर्निसन लगेर अनि जुन अहिले जसरी यो
हजुर।
स्टेप चाहिँ यतापट्टि छोड्नु भएको छ, यो समथिङ 20-30 सेन्टी होला यो होइन, 20 सेन्टी होला, अनि तल पनि त्यो यतै छोड्नु भएको छ क्या। अब त्यो प्राविधिकले कसरी लिनुभयो, यतापट्टि चाहिँ यो स्टेप हामीले छोड्नुपर्छ भनेर म नि हेलबटासमा काम गरेको मान्छे होइन, किनभने यतापट्टि छोड्ने नै होइन।
हजुर
मैले पनि ठुल्ठुलो ब्रिजहरू बनाएको छु।
हजुर।
एउटा साधारण उहाँ एउटा टेक्निसियन होइन, मैले उहाँलाई कुनै पनि आक्षेप लाउन खोजिरहेको छैन, तर एउटा डोकोमा 10वटा ढुङ्गा हालिदिएर अनि यसरी त्यो डोको लडाइदियो भने उहाँले त्यो नामले तानेर उठाउन सक्नुहुन्छ र? सक्नुहुन्न, किनभने त्यसलाई सिधा चाहिन्छ क्या। अब यो स्टेप चाहिँ उतापट्टि छोड्नुपर्ने ठाउँमा चाहिँ यता छोडिएको छ क्या। अब त्यो प्राविधिक चाहिँ उहाँहरूको कसरी अब उहाँले होइन त्यो डिजाइन इस्टिमेट बनाउनु भयो, त्यसमा म कुनै पनि त्यो खण्डन गर्न चाहन्न, तर एकदमै यो प्राविधिक दृष्टिकोण नै डिजाइन इस्टिमेटै कमजोरी हो, छोडिएको छ।
भन्नाले यता जुन यो छोडिएको छ यो भाग टेका लाउने भनौँ न, उता हुनुपर्ने।
यो भएर उता हुनुपर्छ, उता हुनुपर्छ। यो जो हामीले स्लोप छोड्छौँ 20 सेन्टी 20 सेन्टी,
भनेपछि मुनि खोतल्दा त यो त स्वत उता लड्ने भयो।
पानी निक्लियो नि त, यहाँ पानी निक्लिएको हो नि त, यो पानी निक्लिएको छ नि त, किनभने जग तल भएको त्यो पानी निस्किन्थेन भने यो जगै तल गएन, पहिलो कुरो।
ए
अर्को कुरो चाहिँ हामीहरूलाई उतापट्टि लोड भइदियो क्या, यसरी हामी यसरी बस्दाखेरि यतापट्टि लोड भयो भने हामी त्यो भारी तान्न सक्दैनौँ,
हो हो हो। जबकि त्यो चाहिँ उतापट्टि चाहिँ टेको उतापट्टि हुनुपर्थ्यो।
उतापट्टि हुनुपर्थ्यो, यो भाग चाहिँ उतापट्टि हुनुपर्थ्यो।
हो हो। ए
मेरो एकदमै यो चाहिँ किन म पनि एउटा होला उहाँहरू जतिको टेक्निसियन नहोला, तर टेक्निसियन लाइनमा काम गरेको भएर यो ज्ञान छ मलाई होइन।
हजुर हजुर।
म नि ब्रिजहरू बनाएर हिँडेको मान्छे, मसँग पनि त्यो ज्ञान छ, तर यो चाहिँ उतापट्टि हुनुपर्थ्यो, तब उता लोड हुन्थेन। अहिले हेर्नुहोस् यो सबै ढलेको छ, छुटेको छ, अहिले क्र्याक भएको छ।
पक्कै पनि क्र्याकहरू देखिन्छ यहाँनिर।
यो हजुर कुनै पनि अब यो दीर्घकालीन यो मजबुत चाहिँ छैन सर, छैन।
ए भएन। र अर्को कुरो यो समयमा निर्माण सम्पन्न गर्नुपर्ने।
गरिदिएको भए पनि अब यसरी अहिले यहाँको उपभोक्ताले, यहाँको बस्तीवासीले चाहिँ हजुरको यो अहिले जुन यो जाली ल्याएर अस्थायी पङ्खा लाउने काम गर्नुभएको छ, यसरी पनि यो जोगिन्थ्यो।
हजुर हो।
तर यो अहिले चाहिँ अब जब बर्खा होइन, अब जब यो असार मसान्तभित्र त दिइसकेको पच्किसकेको भात चाहिँ खाइसक्नु पर्यो के, त्यो भएर चाहिँ यो यस्तो भएको अहिले विनाश भएको छ। यो क्षति भनेको यो ठेकदारको पनि भएको छैन, यो नगरपालिकाको नि क्षति भएको छैन, यो त जनताको क्षति हो,
पक्कै पनि जनताले तिरेको करले बन्दै गरेको संरचनाहरू हुन् नि त।
जनताको क्षति हो नि त यो।
हो, पक्कै पनि।
किनभने यो कुनै यो सरकारको मैले चाहिँ भन्दैन क्या, यो जनताको हो, यो नेपाल अधिराज्यभरिको जनताको पैसा यहाँ अहिले सर्दु खोलाले बगाइदिएको।
बगाइरहेछ। दाजु हजुरको शुभ नाम?
मेरो अमर बहादुर दौलाकोटी।
हस्, धन्यवाद दाजु।
हजुर, thank you sir.
ल अहिले हाम्रो अमर दाईले भन्नुभयो जस्तै वास्तवमा यो टेक्निकल्ली पनि केही त्रुटिहरू देखिन्छ।
Technically कमजोरी हो यो,
उहाँ पनि हेल्बाटासमा काम गरेको, यसले निर्माण संरचनाकै कामहरू गर्ने हो नि होइन हेल्बाटास?
एकदमै एकदम एकदमै निर्माण।
ओहो, र त्यसले गर्दाखेरि उहाँलाई केही ज्ञानहरू छ पक्कै पनि।
यदि यो होइन, यदि टेक्निकली होइन भनेदेखि यहाँ पानी निस्किरहेको छ अहिले, यो उतापट्टिको पानी निक्लेको छ, यो जमिन मुनिबाट जो जग छ, हाम्रो फर्निचर छ, त्यो फर्निचरको मुनिबाट चाहिँ पानी निस्केको हुनुपर्छ, त्यो भइदिएन, त्यो भइदिएन।
हजुर, हो, सिपेज भयो। हो, हजुर, भनेपछि जति गहिराइ हुनुपर्ने त्यो छैन भन्ने यसले देखिन्छ। हो, पक्कै पनि।
अनि हामीहरूको जुन यो स्टेप हामीले छोड्थ्यौँ 20 सेन्टी, यो 20 सेन्टी चाहिँ उतापट्टि छोड्नु पर्थ्यो क्या, त्यो चाहिँ यता आइदियो, यतापट्टि छोडेर उता लोड दियो कि,
छोड्नुपर्ने हो। किनभने पानीले त खोल्ने भनेको त यताबाट होइन नि, खोलातिरबाट हो नि।
यता उताबाट हो नि त। अनि लोड पनि उतैतिर, खोल्ने पनि उतैतिर भएपछि अनि योलाई भार पऱ्यो, यो भत्क्यो।
हो हो, ओहो, लु यहाँबाट चाहिँ हजुर
कोइलीको चाहिँ अहिले चाहिँ अब यो बनाइ नै कमजोरी छ। जस्तै यो कोइली बनाएको रहेछ, यो कोइली बनाएको, यो पोहोरको बजेटमा बनाएको, अब यहाँबाट तासेर निकालेको छ,
पहिले हजुर, अनि यहाँ रड छ कि छैन त?
यहाँ रड छ, यहाँबाट तासेर यसरी यो यसरी राखिदिएको छ।
ए हजुर,
अनि यो यहाँ यो रडको भाग खै त तल छैन नि त, किन चाहिँ यहाँबाटै माथि रड आउनुपर्छ यसरी।
तल छैन रडको भाग। हो, हजुर,
अनि यो स्टेप यता भइदिएको भए पनि यो उता भारी हुन्थेन क्या, यो डोकोमा भारी बोक्ने अनि सुताएर राखिदिने अनि बोक भन्दा बोक्नु नसकेको भयो यो बेन र के अरे यो बाँध, अनि त्यो भएर मात्रै लडेको यो।
हो,
यो प्राविधिक टेक्निकल हेर्नु, तल पनि 20 सेन्टी नै छ, यो भाग यता हुनुपर्थ्यो।
ए
मैले पनि यो टेक्निसियन लाइनमा हेलबटामा काम गरेको भएर यो चाहिँ हामीले त उता बाहिर छोड्छौँ क्या, बाहिर छोड्छौँ।
हो हो, पक्कै पनि। र दर्शक यो राति यो कति बजीतिर भत्कायो होला हौ यो?
के गरेको यो एकछिन चाहिँ मलाई थाहा भएन, यो बिहान समथिङ उज्यालो हुन लागेको थियो हामीलाई, राति अलि धेरै राति नै पानी पर्यो, अनि हामीहरू बिहान उठ्दा चाहिँ यो चाहिँ भत्किराखेको थियो क्या।
हजुर,
आउँदा
भत्किसकेको थियो है। ल हेर्नुहोस्, यस्तो यो भाग लगभग कति 100 मिटर त छैन होला, 50 मिटरभन्दा बढी, अनुमान 50 मिटरभन्दा बढी।
50 मिटर अनुमान गरे, अनुमान चाहिँ 50 मिटरभन्दा माथि चाहिँ भत्किसकेको।
हजुर,
अब क्षति त धेरै भइरहेको छ नि त, यो सबै क्र्याक भएछ। अब यो भाग
ओहो, सबै क्र्याक भएको छ ल हेर्नुहोस्।
देखिरहेछ नि,
हजुर, यहीँ सबै क्र्याक देखिन्छ।
यहाँ भाँचिरहेको छ, जान लागिहाल्यो, अब यो जान लागिहाल्यो, बनाउँदै गरेको यो जान लागिहाल्यो।
ए ल, यो भर्खरै बनाउँदै गरेको
यो अब यसरी यहाँ नै भाँचिएपछि यो यसको केही छ अर्थ छ त?
हो, बेस नै। ल
यो छैन नि त, यो नै गइहाल्यो।
ल दर्शक महानुभावहरू, यो बन्दै गरेको सर्दु करिडोरको यो वाल यसरी रिटेनिङ वालै भनौँ, यसरी भत्काएको छ आजको रातिको बाढीले। प्राविधिक रूपमा हाम्रो हेलबाटसमा काम गर्नुभएको अनुभवी हाम्रो अमर दाईले पनि भन्नुभयो कि यसमा त्रुटिहरू छ र यतापट्टि पनि यसरी यहाँ खोलेर अथवा यो भत्काएपछि यतातिर बाढी छिरेको छ यो साइडमा, धन्न यतापट्टि चाहिँ यो ग्याबिङ वालहरूले गर्दाखेरि यो बाढीलाई छेकेको छ।
झलेर भन्छ। म पनि नगरको मान्छे, सचिव जस्तो मान्छे, मैले भनेको सुन्नुपर्छ। यस्तो यो प्रकारको काम गरेर हुन्छ त? 1.5 5% त्यो हाल्नु पर्दैन किन?
त्यो बनाएको नै छ, रेसै छैन नि त अहिले त, रेसै पुरा छैन नि त त्यो, किनभने त्यो फिनिसिङ हामी देखिहाल्छौँ छैन नि।
यो तरिका हुन्छ। यो फिनिसिङ के छ, कहाँ छ? अनि अध्यक्षहरू उता घुमिरहेको छ, यो बनाउँदा झर्न आइरहेको छ। अनि अध्यक्षले मैले फोन गरिरहेको छु। अब यो तरिका हुँदैन है।
अध्यक्ष भन्नाले वडा अध्यक्ष कि यहाँको उपभोक्ता टिएलओको अध्यक्ष?
यहाँको टेलको अध्यक्ष यो तरकारी यो हेर्नु त, यो तरकारी काम के हो, कसरी सञ्चालन हुन्छ त?
पैसा सरकारले मात्रै हो।
बाउको पैसा खाने, शत्रुको पैसा खाने होइन, यो त देशको विकासमा हुनु पर्यो नि त। चरमबद्ध योजना काम गर्नु पर्यो, देशको विकासमा। यो के हो यस्तो?
अहिले अब तपाईँको नगरपालिकाबाट अब यसमा कुनै खण्डन गर्न खोजेको होइन मैले होइन, तर नगरपालिकाबाट जेसीबी दिनुभएको छ हाम्रो मेयर साहबले, तर जेसीबी त्यहाँ बगरमा घुमाइदिइराख्नु भएको छ। तर यो पानी तर्काउने एउटा टेक्निकली तरिका त यहाँको उपभोक्तासँग, यहाँको मान्छेसँग, स्थानीयसँग सिके पनि हुन्छ नि। मैले जुन पिएलओको अध्यक्ष भन्नुभयो उहाँले त्यहीँ हुनुहुन्छ जेसीबीमा, उहाँलाई भनेको मैले, तपाईँ जेसीबी लिएर यहाँ आउनुहोस्, म देखाइदिन्छु, म जुन बाटो देखाउँछु त्यो बाटो लानुहोस् त, तपाईँको यो पानी यसरी उता जान्छ, यो बाँधभन्दा यता आउँदैन, यहाँ काम गर्न पनि मिल्छ, हामीले यहाँ जाली हाल्न पनि मिल्छ भनेर उहाँलाई भनेको मैले। तर उहाँले सुन्नु भएन, अब उहाँ उतै डुलिराख्नु भएको छ क्या।
त्यही त, अब यो पानी दाजु हो,
तर मेरो टेक्निकली ऊ चाहिँ यहाँ आउनुहोस् त, तपाईँ यो पानी भर्खरै यता जान्छ, म लगाइदिन्छु, तर मेरो एउटा मैले देखाएको लाइनमा तपाईँले त्यो जेसीबी चलाइदिनु त, चलाउनु लाउनु त भन्दाखेरि अब उहाँले उतै घुमाउनु भएको छ, त्यहाँ खनेर यो पानी उता जान्छ।
यसलाई त यतै छेक्नु पर्यो, माथि
पहिलो कुरो यो पानी हामीले त्यहाँ जङ्गलमा पनि त हाल्नु मिल्दैन, उसलाई हिँड्ने बाटो त हामीले छोडिदिनु पर्छ नि त।
छोडिदिनु पर्यो। हो
त्यो भएर तर यहीँबाट पानी जान्छ, यसलाई यहाँ जोगिएर यतापट्टि पानी नै आउँदैन के, किनभने ऊ त्यहाँ माथिबाट खन्दै त्यसको त्यो बकेट, ठुलो बकेट यतापट्टि राखेर त्यो सानो बकेटले खन्दै यता पानी माटो फाल्दै फाल्दै गरेर यहाँसम्म ल्याइदियो भने पानीले आफै बाटो बनाएर जान्छ के।
हो।
म त्यसरी भनेको, अब उहाँले कुरै सुन्नु भएन।
मैले आज नि त्यो के अरे खर्क चाम्बाङ र माथि त्यो लोकेन्द्र शाहको यहाँहरूको अध्यक्ष तपाईँले बनाएर आयो, म चाहिँ फेरि जाली लिनु गएँ क्या तल, यहाँ तल 17 नम्बर सबै बगाउनु आँटेको छ, बचाउनु पर्यो। अब एउटा उदाहरण एक्जाम्पललाई के भन्छ भन्दाखेरि काम गर्ने कालु, मकै खाने भालु भन्छ।
मकै खाने बालो
अनि म त जाली लिनु गएँ, अहिले आइरहेको छु म त।
दर्शकहरू अहिले यहाँनिर यसरी चाहिँ जेसीबीले काम चाहिँ गर्दैछ यो पानीलाई कटाउनको लागि। अब यो टेक्निकल्ली कसरी उहाँहरूले गर्दै हुनुहुन्छ, यहाँ असन्तुष्टि पनि छ। जेसीबी चाहिँ खोला बिचमै डुलिराखेको छ भन्ने उहाँहरूको गुनासो छ। वास्तवमा मैले पनि अघि देखिरहेको छु माथिदेखि जेसीबी त्यो खोला बिचमै घुम्न चाहिँ घुम्नै रहेको छ। पक्कै पनि उहाँहरूले पनि केही काम त पक्कै पनि केही गर्न खोजिराख्नै भएको छ। कताबाट के गर्ने भन्ने मेसो अलिकति नपाएको हुनसक्छ उहाँहरूले। एकदमै यो सर्दु करिडोरमा जुन लगानी भएको थियो, यो लगानी अहिले हेर्दाखेरि वास्तवमा क्षति पुगिरहेको छ। हामीले देख्न सक्छौँ यहाँ लगभग 80 मिटर हाराहारीको भनौँ वाल भत्काइ नै सकेको छ र अरू धेरै वालहरू चर्काइ नै रहेको देखिन्छ, चर्किएको देखिन्छ ठाउँ ठाउँमा। भने पछाडि यो जति लगानी भयो यो त खेरो जाने नै भयो लगानी।
कामै छैन नि।
यो तरिकाले कसरी काम हुन्छ?
अब यो भनेको हजुर हाम्रै पैसा खेरो जाने, यो तेल त हामीले हाल्ने हो नि त, यो डोजर पनि हाम्रो हो। यो डोजर भनेको कसैको एउटा प्रपर्टी व्यक्तिगत होइन, यो नगरको डोजर भनेको त हामी सबै धराने नगरवासीको हो। तर यसरी ल्याएर अब यो माटो ल्याएर यहाँ राखेर थुनिन्छ, त्यो माथिबाट अहिले पनि त्यो माथिबाट बकेट, त्यो ठुलो बकेट यता राखेर चाहिँ खन्दै माटो फाल्दै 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 पानीले अनि आफै बाटो बनाइदिन्छ क्या।
अब यो तरिकाले विकास हुन्छ, झन् क्षति र नोक्सान हुन्छ। थाहा छ तपाईँलाई?
क्षति त भइसक्यो,
ल
झन् क्षति हुन्छ। एउटा मैले के भन्नु, ऊ चर्क्यो
यो पनि चर्किएको रहेछ है यहाँ।
यो त गइसक्यो नि, गइसक्यो,
होइन, ऊ गइसक्यो, हालेको 10-15 मिनट भएको छैन। यो तरिका कामहरू हुन्छ। अब तपाईँले हेर्नुहोस् त, यो के त्यो सिलेक्ट भन्छ नि, त्यो के अरे काठ, त्यो उकासीको छैन, भत्किनु थालेको छ।
हालेकै छैन जस्तो छ नि, उ त्यो देखिहाल्यो नि, सिमेन्टै छैन
सिमेन्टै हालेको छैन है दाइ?
सिमेन्टै एकदम कमजोर हालेको छ, सिमेन्ट कमजोर हाले, कम्ती हाले, किनभने त्यो रेसियो छैन।
म चाहिँ घर
त्यो अहिले गएर होइन, यदि मैले यो मिडियामा बोल्दैछु होइन, किनभने यदि म कमजोरी हो भने यो लगेर त्यो अहिले जुन भत्किन झर्न लागेको छ त्यसलाई लगेर ल्याब टेस्ट गराउन त, त्यसमा चाहिने रेसियो कति रहेछ होइन, हामीलाई त थाहा भएन भन्नुहुन्छ भने ठिकै छ, त्यसलाई धन्यवाद।
हजुर।
मसँग सोध्न आउँदा नि हुन्छ, रेसियो कसरी चलाउनु पर्छ, सिमेन्ट बालुवा गिट्टीको रेसियो कतिको रेसियो एकदम ठिक हुन्छ भन्ने मसँग सोध्नु आउँदा नि हुन्छ क्या।
यता त आउँछ छैन पानी। यस्तो उताबाट नि ओह्रालो यस्तो खन्नु लाग्नु नि त्यहाँबाट, अनि राम्रो हुन्छ। नाइ त यता ल्यायो भने यताबाट उँधो उतो झार्छ हेर्नु, यहाँ त आइसक्यो त पानी त।
थुनिरहेछ अहिले।
त्यहाँबाट यसो ओह्रालो ल्याइदियो भन्नु नि, उँधो ओह्रालो हुन्छ भने त अनि त्यहाँदेखि जान्छ यताको पानी। यतै ठुलो भन्दा यतै पसिसक्यो झन् पानी।
यो भत्किसक्यो माथि भने
त्यो भएपछि यहाँबाट सट्टै उता खोलेर लग्यो भने गहिरा बनाउनु लग्यो भने त्यो पानी उता जान्छ क्या। यो यतैबाट यता लिएर थुन्नुभन्दा झन् यतै आउँछ।
यतै हुन्छ।
त्यही त यस्तो यस्तो उँभो राखेर उँधो फाल भन्नु नि। त्यसो त यता बस्नु नै लागिसक्यो। हातले भन्नु न, त्यो यस्तो भर्काएर यस्तो ओह्रालो झार भनेर।
मैले त के उहाँ माथिदेखिकै यो ठुलो बकेट यता राखेर चाहिँ त्यो सानो बकेटले खन्दै थुन्दै गर कि बाटो पानीले आफै बनाउँछ भनेको के,
त्यही त, उताबाट पानी आयो भने यो पानी यहाँ
अलिक धार लिन्छ नि
यता झन् थुन्छ, झन् गइरहेको छ काटेर गयो। यता गऱ्यो भने त यता
अब यो प्रकारले पानी चाँडो आउँछ
चियामा खुट्टा उता
होइन, यो त के पनि होइन, रोक्नु सकिन्छ, खानु सकिन्छ। हाले पानी
त्यो मसला नपुगेको हो
रेसियो नभएको।
मेरो।
यो जुन पछिल्लो समय संरचना बनेको छ, यो संरचनामा चाहिँ मसला अथवा सिमेन्ट एकदम कम हालेको छ भनेर उहाँहरूको गुनासो छ। यसो हेर्दाखेरि पनि यहाँनिर यो जुन संरचना बनेको छ, अब यो त हुन त ल्याब टेस्ट गर्नुहोस्, म च्यालेन्ज दिन्छु भन्नुभयो दाइले, तर उहाँ हेलबाटसमा काम गरेको अनुभवको आधारमा उहाँले भन्दै हुनुहुन्छ र साँच्चै नै यो चाहिँ अलिकति लापरवाही, यसमा सम्बन्धित निकायहरूले अनुगमन निरन्तर नियमित निरीक्षण नगर्दाको परिणाम हो जस्तो देखिन्छ।